दर्शकवृन्द, सूत्र इन्टरटेनमेन्टको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा स्वागत गर्न चाहन्छु। लगभग यो एपिसोड एक्सक्लुसिभ नै हो, किनभने एउटा सुपरस्टारको परिवारलाई चाहिँ मैले इन्ट्रोड्युस गराउँदैछु, अर्थात् फुल फ्यामिली हुनुहुन्छ। नाइ नभन्नु ल 5बाट डेब्यू गर्नुभएकी सेड्रिना शर्मा स्टारको ट्याग पाइसक्नु भएको छ र चाँडै नै अब उहाँलाई इन्डस्ट्रीले सुपरस्टार घोषणा गर्नेवाला छ, किनभने उहाँको पर्फर्मेन्स नेपालमा चलेका हिरो हिरोइनको भन्दा अरू धुरन्धर कलाकारको भन्दा माथि रहेको प्रतिक्रियाहरू आइरहेको छ। लगभग 3 दिनमा 2 करोड 22 लाखको व्यापार गरिसकेको नाइ नभन्नु ल आज चौथो दिन रिलिजको क्रममा छ। गाईयात्राको अवसर छ र यसै अवसरमा मैले सेड्रिनाको फ्यामिलीलाई भेटेको छु। सेड्रिनाको ड्याड हुनुहुन्छ, सेड्रिनाको भाइ हुनुहुन्छ, एक्सक्लुसिभ रूपमा फर्स्ट टाइम मिडियामा आउँदै हुनुहुन्छ। सेड्रिना आफै चिनिहाल्नुहुन्छ, superstar, new superstar of this film industry. र सेड्रिनाको मम्मी हुनुहुन्छ। पक्कै पनि हिरोइनको ड्याड कस्तो होला, हिरोइनको मम कस्तो होला भन्ने एउटा इमेजिनेसन हुनसक्छ र हेर्दै जानु होला कस्तो हुनुहुन्छ। पक्कै पनि आफैमा हिरो जस्तो हुनुहुन्छ, इन्डियाको जितेन्द्र जस्तो लाग्यो मलाई होइन। र मम्मीको त कुरै नगरौँ, मम्मीलाई त पूजा भट्ट जस्तो लाग्यो मलाई, बलिउडकी। ठ्याक्कै लुक कता कता आउँछ।
दुईजना हिरोइनै भइएछ, फिल्म इन्डस्ट्रीबाटै भइएछ।
हजुर हजुर। र अब छोराको चाहिँ चाहना के छ, बाबुको चाहना के छ, तपाईँको परिचय भनिदिनु होला। आज एक्सक्लुसिभ रूपमा चाहिँ तपाईँ मिडियामा आउँदै हुनुहुन्छ। What's your name please?
My name is Sohel Sangam Sharma.
अनि हजुर कति वर्षको हुनुभयो?
I am 9 years old.
अनि हजुरलाई के के गर्न मन छ? अघि त मैले पानीको बोतल चाहिँ एकदम घुमाउँदै यहाँ फुत्त तल पारेको देखाएको थिएँ, म हेराउन चाहन्छु। उहाँको एउटा कला छ, उहाँ स्पोर्ट्स पर्सन हुन सक्ने सम्भावना ज्यादा मैले देखिरहेको छु। सम्भवतः उहाँ एक्टर बन्नुहुन्छ, सिङ्गर बन्नुहुन्छ या स्पोर्ट्स पर्सन के बन्नुहुन्छ, यो उहाँले देखाउनुहुन्छ। एउटा कला छ, डक्टर, पाइलट, इन्जिनियर, अरू कुराहरू पनि छन् होइन। ल यो एकचोटि लिनु होला र देखाइदिनु होला तपाईँको कला। अघि मैले देखिरहेको थिएँ, उहाँ खेलिराख्नु भएको थियो। भएन, अब उहाँ चाहिँ हामी फेरि एकचोटि ट्राई गर्नेछौँ। उहाँले अलिकति पावरसहित दिनुभयो भने, पानी धेरै छ भने पानी कम गरिदिनु होला।
हुँदैन मेरो अहिले।
यो अहिले भएन, किनभने एक्जामको पिरियडमा जहिले पनि स्टुडेन्टहरू लगभग फेल हुने गर्छन्, नर्भस हुने गर्छन्। यो एक्जाम पऱ्यो। र कस्तो चलिरहेछ अहिले छोरीलाई चाहिँ पब्लिकले यति धेरै एप्रिसिएट गर्नुभएको छ। स्वयं म क्रिटिक्स भएको हिसाबले मैले उहाँको तारिफ गरेको छु, उहाँको पर्फर्मेन्सको लेभल हाई छ। यहाँहरूलाई के लागिरहेछ?
धेरै राम्रो, धेरै धेरै राम्रो। अब छोरीको कारणले तपाईँहरूले पनि बोलाएर हामीलाई यहाँ झुल्किने मौका दिनुभएको छ होइन, अवश्य पनि राम्रो छ। मैले यो कुराहरू भनिराखेको हुन्छु, कुनै पनि क्षेत्रमा आफ्नो सन्तानले राम्रो गर्यो भने आमा बाउ खुसी हुने, त्योभन्दा ठुलो खुसीको क्षणहरू केही पनि हुनै सक्दैन जस्तो मलाई लाग्छ।
हजुर, दर्शकहरूलाई अलिकति परिचय दिउँ। अलिकति उहाँको परिचय एउटा छुट्टै छ, आफ्नै पहिचान छ। सङ्गम स्विट्स यहाँहरूले कतिको सुन्नु भएको छ? बानेश्वरमा छौँ अहिले हामी र बानेश्वरको अपोजिटमा उहाँको एउटा फ्रेन्चाइज पनि छ सङ्गम स्विट्स। सङ्गम स्विट्सको ओनर हुनुहुन्छ उहाँ सङ्गम शर्मा।
हो, सङ्गम शर्मा।
सरको नाम सङ्गम शर्मा, म्याडमको नाम चाहिँ बुनु शर्मा। र माइती थर चाहिँ के थियो होला हजुरको?
गुरागाई।
हजुरहरूको चाहिँ कसरी बिहे भयो होला? लभ परेको थियो कि माघी बिहा थियो कि आज होइन छोराछोरी सँगै हुनुहुन्छ, एक्सक्लुसिभ रूपमा केही भनिदिनु होला।
लभ त त्यस्तो पर्ने, म सानैदेखि बिजनेस गरेको, हाम्रो फ्यामिली अरू दाजुभाइ सबै होइन, सबै फ्यामिली बिजनेस गर्छौँ, यही बिजनेसमा छौँ। हाम्रो झापादेखि लिएर यहाँसम्म बिजनेस छ। हरेक आउटलेटमा आफ्नो कुनै न कुनै दाजुभाइ होइन बसिरहेको स्थिति छ र त्यति लभ गर्ने मौका त पाइएन। अनि बिहापछि नि त्यो चाहिँ पुरा गर्न प्रयास गरिरहेको छु।
पक्कै पनि आम लेडिजको चाहना के हुन्छ भने बिहेपछि चाहिँ हस्बेन्ड हस्बेन्ड जस्तो नहोस्, बोयफ्रेन्ड जस्तो होस्, बोयफ्रेन्डको जस्तो ट्रिट गरोस् भनिन्छ होइन।
हो,
उहाँको हकमा के छ?
उहाँ एकदम रमाइलो फन्नी होइसिन्छ होइन, त्यस्तै त्यस्तै।
त्यस्तै त्यस्तै।
हजुर,
अहिले जस्तो सेड्रिना शर्मा लगभग 14 वर्ष पुग्नुभयो होइन, सम्भवतः 13 वर्षमा टेक्नु भएको छ र मम्मी हुनुहुन्छ।
13 वर्ष, 13
मम्मीको एज पनि धेरै छ जस्तो लाग्दैन। म प्रश्न गर्नेवाला छु, तपाईँको एज कति भयो भनिदिनु होला। तपाईँको एज कति भयो? छोरी यत्रो भइसक्यो।
एक्चुअल भन्दै जानु।
Never ask gents salary and ladies को, जेन्ट्सको स्यालेरी र लेडिजको एज चाहिँ कहिले सोध्नु हुँदैन अरे।
ओके, यो उहाँले अलिकति बताइदिनु भयो मम्मीलाई, तर मम्मीले के भन्नुहुन्छ त?
मेरो एक्चुअल एज चाहिँ हजुरले मिलाएर बुझ्नु कति होला?
हजुरको एज चाहिँ होइन, उहाँ 13 वर्ष हुनुभयो, हजुरको बिहे भयो होला 21 वर्षमा। 13 र 21ले कति हुन्छ? 34 वर्ष, लगभग 35 वर्ष, 35 अराउन्ड मैले देखेँ।
हजुर।
हजुर, बिलो 35 नै हो।
बिलो 35 लगभग मिल्यो मेरो यो। सर हजुरको चाहिँ के छ? जस्तो छोराछोरी हुनुहुन्छ, यति सुखी परिवार छ, दुई सन्तान ईश्वरको प्रदान भनेको छ होइन, प्रसाद भगवान्ले दिएको प्रसाद स्वरूप चाहिँ अहिले सेड्रिना शर्मा चाहिँ फिल्म इन्डस्ट्रीमा आउनु भएको छ, यहाँलाई के लागिरहेछ?
एकदम एकदम खुसी लागेको छ। छोरीले गरेको पर्फर्मेन्सदेखि हामी खुसी छौँ होइन, रमाइलो पनि छ र हामी हेप्पी परिवारै छौँ होइन।
आफू काम गर्छौँ, ऊ गर्छौँ। म मिठाईको बिजनेस गर्छु, यहाँले अघि पनि भन्नुभयो होइन। मैले विशेष गरी त्यो मिठाईको बिजनेस गरेको अहिले 22 वर्ष लगभग भइसक्यो होइन। हामीले त्यहाँ पनि एकदम मलाई लाग्छ मेरो छोरीले पनि एकदम शुद्ध तरिकाले एक्टिङ गरेको मैले यो फिल्ममा पाएँ, एकदम नेचुरल, कुनै कस्मेटिक्स छैन, आफ्नो एकदम शुद्ध तरिकाले। र हाम्रो बिजनेसमा पनि हामीले त्यसरी नै एकदम शुद्ध तरिकाले गरेका छौँ। तपाईँहरू कृपया हाम्रो पसलमा आइदिनुहोस्, खाइदिनुहोस्, किनभने हाम्रो शुद्धता छ। मौका मिलेको बेला मौका लिएँ, अन्यथा नलिनु होला। धन्यवाद।
होइन, अकबरी सुनलाई कसी लाउनु पर्दैन। सङ्गम स्विट्सको प्रोडक्टलाई चाहिँ लिएर कसैले क्वेसन मार्क गर्नु पर्दैन, त्यो भनिराख्नै पर्दैन, किनभने सङ्गम स्विट्सको आफ्नै ब्रान्ड छ। नभएको भए आज यति धेरै फ्रेन्चाइजहरू चाहिँ हुनेवाला थिएनन्। यो भोलिको दिनमा देश विदेशमा पनि होस् यो चाहना छ। र अब बाबु हुनुहुन्छ, यहाँले दिदीको पर्फर्मेन्स, दिदीको फिल्म हेर्दा कस्तो लाग्यो?
मलाई दिदीको फिल्म र पर्फर्मेन्स एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो। के चाहिँ राम्रो लाग्यो दिदीको, कुन पार्ट चाहिँ बढी राम्रो लाग्यो?
हजुरको उसको इमोसनल पार्ट।
Emotional part.
म रोएँ।
दिदी र भाइ कतिको मिल्नुहुन्छ? अब म मम्मी र ड्याडीलाई सोध्छु, तपाईँहरूले बिचमा बोल्न पाउनुहुन्न है। र छोरी मम्मीतिर ज्यादा नजिक हो कि छोरा चाहिँ बाबातिर बढी नजिक हो, यो पनि म प्रश्न गर्नेवाला छु। को चाहिँ कोतिर बढी नजिक छ होला? एकछिन।
म मामुतिर होला। म बाबातिर होला।
पक्कै पक्कै पनि। अब यहाँको फिल्मी यात्रा अगाडि बढिरहेछ, आगामी दिनमा अब सेड्रिना शर्मा एउटा एजमा हुनुहुन्छ, एउटा क्लासमा हुनुहुन्छ, पढाइलाई पनि डिस्टर्ब हुनसक्छ, कहिलेकाहीँ एउटा सुपरस्टार हुने मोहले चाहिँ आफ्नो पढाइ चाहिँ बिग्रिन पनि सक्छ, यो विषयमा के छ?
हो, यो विषयमा म धेरै चिन्तित छु। अहिले जुन उसको हुइम बजारमा देख्दैछु, कस्तो हुन्छ भने म एउटा चोकमा बसेर व्यवसाय मेरो भएकाले गर्दा सबैजना पहिल्यैदेखि परिचित हुनुहुन्छ। अनि अहिले चाहिँ सङ्गमजीको छोरी भनेर धेरैजनाले जान्नुभयो होइन। अब उहाँहरूले अहिलेदेखि मलाई एप्रोच गरिरहनु भएको छ। मेरो कस्तो बानी छ भने नाइ नभन्न सक्ने बानी छ होइन, हो।
पक्कै पनि
अनि तर पनि मलाई डर छ, किनभने मलाई के लाग्छ भने अहिले हाम्रो समाजले जुन क्षेत्रमा जाउँ, जुनसुकै सानोभन्दा सानो बिजनेस गरौँ, मिडियामा जाउँ, जेसुकै गरौँ, मलाई त लाग्छ इभेन यहाँ ड्राइभर गरौँ, कुकिङ गरौँ, जुनसुकै क्षेत्रमा जाउँ, तर एजुकेसन कम्प्लिट गरेर जाउँ भन्ने मेरो एउटा इच्छा हो, मेरो चाहना हो। त्यसले गर्दाखेरि अब धेरै हार्ड लेभल गर्नुपर्छ नानीले। उसले त्यो 2 दिन आज हिँडेकोलाई चाहिँ गएर त्यो 4 घन्टा मेकअप गर्न सक्छ कि सक्दैन, त्यहाँ एउटा क्वेसन मार्क छ। पढाइलाई राम्रो नगरिकन म एज ए फादर उसलाई यस भन्न सक्दिनँ। उसले पहिला पढाइलाई नै राख्नुपर्छ, अनि मात्रै कुनै पनि क्षेत्र नराम्रो छैन, कुनै पनि क्षेत्रमा जाओस् मेरो रोकावट छैन, तर त्यस अगाडि उसले एजुकेसन कम्प्लिट गर्नैपर्छ। उसले मात्रै होइन, हरेक नेपालीका बालबच्चा छोराछोरीले एजुकेसन गर्नैपर्छ। यो मेरो
भनिन्छ कुनै पनि बच्चाहरूको लागि सबैभन्दा ठुलो टिचर भनेकै मम्मी हो होइन। अधिकांश समय चाहिँ आमाले चाहिँ छोरीसँग बच्चासँग बढी टाइम दिएको हुन्छ। आमा भएको हिसाबले के भन्नुहुन्छ, उहाँ कस्ती हुनुहुन्छ, उहाँको नेचर के छ, अलिकति भनिदिनु होला।
म उसको फादरसँग 100% एग्री।
म तपाईँको तर्क सुन्न चाहन्छु।
सेड्रिनाको बारेमा म जस्ट पर्सनली कुनै पनि डिसाइड हुँदैन, हाम्रो हस्बेन्ड वाइफ बिच नै कुरा भएर सबै।
जस्तो अघि कुरा गरेँ, अब कतिको उहाँहरू मिल्नुहुन्छ, कतिको झगडा गर्नुहुन्छ, बाल उमेर छ होइन, के छ अलिकति खोलिदिनु होला आज एक्सक्लुसिभ रूपमा, उहाँ लजाइराख्नु भएको छ।
हामी हुँदा एकदमै झगडा गर्छ, हामी नहुँदाखेरि उसैले सबै ह्यान्डल गर्छ। हजुर।
जस्तो सेड्रिना शर्माको एज 13 वर्ष छ, तर उहाँको तर्कहरू, उहाँको बोलीहरू, उहाँको टोनहरू चाहिँ लगभग 13 दुना 26 उमेरको छ, 26 पनि नभनौँ अझै बढीको छ, एउटा हाई छ, उमेर सानो छ तर सोच गजबको छ, ठुलो मान्छेको भन्दा कम छैन।
हो हो हो
यो होमली वातावरण कसरी क्रिएट होला, यो एजुकेसन, यो बाहिर एक्स्ट्रा नलेजहरू कसरी दिनु होला, के छ आमा भएको हिसाबले के भन्नुहुन्छ?
यो चाहिँ कस्तो भयो भने हामी जे पनि कुरा गर्छौँ ओपनली उनीहरू दुईजनाको अगाडि नै कुरा गर्छौँ। सायद त्यो हामी ओपन भएकाले हाम्रो सोचहरू यही कुरा अहिले तपाईँलाई जे भने सबैको बालबच्चा पढ्नुपर्छ, सबै नेपालीहरू शिक्षित हुनुपर्छ, सबै नेपाली सुखी हुनुपर्छ भन्ने मेरो चाहना, जुन म घरमा पनि यिनीहरूलाई पनि त्यही किसिमले तिमी मात्रै पढ, तिमी चाहिँ साथीभन्दा अगाडि जाऊ, तिमी चाहिँ झुक्क्याएर जाऊ भन्ने म कहिले पनि एजुकेसन दिन्न। सबै साथ जाओस् होइन, मिलेर जाओस्, सबैजना एजुकेटेड हुनुपर्छ भन्ने। सायद हाम्रो त्यो जुन नलुकाइकन घरमै मैले फ्लास गरेको कुराहरूलाई उसले केच गर्दै गयो होला। उसको आज उसको पर्सनालिटी, उसको भनाइ, उसको बोली हेर्दाखेरि 13 वर्ष चाहिँ होइन र बाबाआमाले लुकाए कि भन्ने पनि कसैलाई शङ्का भएको हुनसक्छ, तर उसका जन्म देख्नेहरू धेरै छन् होइन, उनीहरूले यस कुरालाई मान्नुहुन्छ होइन। ऊ 13 वर्षकै हो, तर उसको सोच अलिकति अगाडि छ, त्यसमा म खुसी छु। सायद मैले पनि 15 वर्ष 14 वर्ष उमेरदेखि बिजनेस गरेँ, डिल गरेँ, त्यो कुरा उसमा पनि आयो कि जस्तो मलाई लाग्छ। अनि बाबुआमा हामी लुकाएर छोराछोरीलाई बाहिर रुममा पठाएर केही सल्लाह गर्दैनौँ, ओपनली गर्छौँ, त्यसकै प्रभाव होला जस्तो चाहिँ मलाई लाग्छ। अब के हो एक्चुअली उसको आफ्नो पनि होला केही त्यसमा।
ऊ सानोदेखि नै एकदम सानो सानो कुरामा धेरै क्युरियोसिटी राख्थ्यो, अहिले पनि त्यही छ होइन। अनि उसले एकदम कम्प्लिटली बुझेपछि मात्रै उसले उ गर्छ।
जस्तो सङ्गम स्विट्स बेचिराख्नु भएको थियो, त्यसको आफ्नै ब्रान्ड छ, त्यसको आफ्नै नाम छ, तपाईँको आफ्नै पहिचान छ। अब त्यो पहिचानमा छोरीको पहिचान थपियो र छोरीको पहिचानले त्यो चिजलाई तल पार्ने सक्छ पनि होला। सेड्रिनाको ड्याड भनेर आज मिडियामा चिनाइदिएको छ तपाईँलाई, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, मलाई केही प्रब्लम छैन। मलाई के लाग्छ भने अब जुन मेरो पछिल्लो पिँढीहरू छ, छोराछोरी छन्, भाइ बहिनीहरू छन्, उनीहरू अगाडि आएर आफ्नो आफ्नो आइडेन्टिटी बनाउँदै जाँदाखेरि हामी बाबुआमाको आइडेन्टिटी त त्यसैमा बढी खुसी हुने क्या, आफ्नै चाहिरहने भन्ने होइन। उनीहरूको आइडेन्टिटी बढ्दै गयो भने हामी त्यसमै खुसी छौँ। मलाई लाग्छ उनी पनि खुसी छन्। मेरो परिचय बढी बढेकोमा मेरो मिसेस खुसी हुन्छन्। मलाई लाग्छ मेरो मिसेसको नाम बढी आयो भने म खुसी हुन्छु, मेरो छोराछोरीको नाम अझै अर्को सानो छोराको आयो भने हामी अझै खुसी हुन्छौँ। त्यसमा कुनै गुनासो या मेरो आइदिएन, म सेड्रिनाको पापा, सोहेलको पापा भनेर, बुनुको श्रीमान भनेर चिनिँदाखेरि म अझै गर्व फिल गर्छु। मेरो पहिचानभन्दा उनीहरूको पहिचान अगाडि आएकोमा म त अझै मुक्त।
पक्कै पनि संसारमा कुनै त्यस्ता बाउ छैनन् जसले चाहिँ सन्तानले चाहिँ बाउको पपुलारिटीलाई माइनस गरिदिँदा दुखी हुँदैन, अझ शिर ठाडो हुन्छ र त्यस्तै ठाडो शिर चाहिँ सेड्रिना शर्माले बनाइदिनु भएको छ।
Thank you.
के भन्नुहुन्छ, मम र ड्याडसँगै हुनुहुन्छ, कसरी ब्लेसिङ महसुस गरिराख्नु भएको छ तपाईँले? तपाईँले आज जन्माइदिनु भयो उहाँहरूले होइन, ठुलो मेहनत छ, तपाईँलाई हुर्काउनु भयो, बढाउनु भयो, आज सुपरस्टार बनाउन उहाँहरूकै then छ।
फर्स्ट अफ अल दुवैजनालाई मलाई यो फिल्डसम्म ल्याउनलाई उहाँहरूको धेरै ठुलो ह्यान्ड छ। I think म जुन यहाँ लाइक उहाँ नभए म केही होइन। अनि thank you for loving me so much. अनि मलाई चाहिँ सानैदेखि मलाई जे चाहिएको छ सबै मेरो पेरेन्ट्सले फुलफिल गरेको छ। त्यसको लागि मेरो सानो सानो विसदेखि लिएर सबै फुलफिल गरेको लागि thank you so much. I love you all.
म चाहिँ के छ भने छोरी सानै हुँदादेखि नै उसलाई हेप्पी बनाउने म कोसिस गर्थेँ। म एउटा गीत पनि गाउँथेँ सानोमा, मेरी छोरी कति राम्री, अरूभन्दा पनि राम्री भनेर गाउँथेँ। आज उसले त्यो कुरालाई साकार पारिदिएको छ होइन। त्यो गीत गाउँदाखेरि सानो डल्ली बस्ती उतापट्टि सिटमा, अनि ऊ खुसी हुन्थ्यो रोइरहेको अवस्थामा पनि होइन। अनि आज छोरीलाई मलाई धेरै डाइरेक्टरहरूले पनि फोन गरेर तपाईँकी छोरी त सुपरस्टार भइसकिन् अब भन्नेको छ। मलाई लाग्छ ऊ र हामी हाम्रो परिवारमा अझै जिम्मेवारी थपिएको छ। म यही मार्फतबाट, यही मिडिया मार्फतबाट, यही च्यानल मार्फतबाट, सूत्र मार्फतबाट म मेरी छोरीलाई पनि एउटा सल्लाह अनुरोध गर्न चाहन्छु कि तिमी जुन भएकी छौ, जति सानो हुन्छौ, जति अझै ठुलो हुन्छ मान्छे, सानो हुन सिक, नम्र हुन सिक, सभ्य हुन सिक, संस्कारी हुन सिक होइन। तिमी अझै माथि जान्छौ, त्यो चिज कहिले पनि नबिर्सिनु, आफ्नो धरातल नबिर्सिनु होइन। यो समाजले दिएको छ, यो मिडियाहरूले दिएको छ, यो समाजले गर्दा ऊ आज यति 2 दिन 3 दिन फिल्म चल्दाखेरि सुपरस्टार भइसक्यो नि त तपाईँको छोरी भनेर विकास सरले पनि मलाई फोन गरिराख्नु भएको छ। म छक्क पर्छु, कसरी भइन् होला, कसरी भयो होला भन्ने क्वेसन गर्छु। अहिले हजुरले पनि यही कुरा गरिदिनु भयो। तर मलाई लाग्छ यो सबै, यो सारा 3 करोड जनताले, यो मिडियाले, यहाँ भएका सम्पूर्ण निकाय, सम्पूर्ण क्षेत्रका मान्छेले गर्दा दिएको यो कुरा मेरो छोरीले, मेरो परिवारले कहिले पनि नबिर्सियोस्। यही म सुझाव यो सूत्र मार्फतबाट मेरो छोरीलाई दिन चाहन्छु।
जाँदा जाँदै अब हामी अन्त्यमा छौँ, किनभने अलिकति साउन्ड डिस्टर्ब छ, पछाडि एउटा प्रोग्राम भइरहेछ र त्यही मौकामा चाहिँ हामीले यो परिवारको एक्सक्लुसिभ इन्टरभ्यू लिएको छौँ। छोरा उनको चाहना के थियो भने म 911 फ्रेन्चाइजको कुनै पनि सिरिजमा खेल्छु खेल्छु भन्ने एउटा चाहना थियो, त्यो जसरी नै पुरा भयो।
खेल्छु।
र अब उनको चाहना रहेछ नेपालबाट प्रतिनिधित्व गरेर मिस वर्ल्ड बन्छु, पहिलो नेपालको मिस वर्ल्ड बन्छु भन्ने एउटा चाहना रहेछ। यो विषयमा के भन्नुहुन्छ मम्मी फर्स्ट?
त्यो त मुखले भनेर मात्रै हुँदैन होइन, त्यसको लागि उसले अहिलेदेखि एक्सर्साइज गर्नुपर्छ होइन।
ओके, कडा आयो है, कडा आयो।
त्यो पब्लिकलाई फ्ल्यास गरेर मात्रै हुँदैन होइन, उसले त्यो बिचमा एकदम धेरै 100 टाइम्स मोर मेहनत चाहिन्छ। अब हेरौँ समयले के के गराउँदै जान्छ।
भनेपछि मम्मीले चाहिँ अलिकति सेड्रिनाले मेन्टेन गर्दैन, खानेकुराहरू ज्यादा खान्छ भन्ने खालको कम्प्लेन गरिदिनु भयो।
हजुर, लाइक मलाई अब सुटिङमा पनि लाइक सबैले मोटायो मोटायो भने म एक्चुली मेरो सिस्टरको वेडिङ अटेन्ड गर्नलाई कोलकाता गएको थिएँ, अनि त्यहाँबाट चाहिँ एकदमै वेट गेन भएको छ। अब अलिकति मेन्टेन।
म पनि भन्छु यसमा। होइन, मेरो चाहिँ भनाइ के छ भने अहिले बच्चा छ, अहिले खानुमा त्यति उसले रेस्ट्रिक्सन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, तर एक्सर्साइज गर्नुपर्छ होइन, शान्त हुनुपर्छ, सभ्य हुनुपर्छ, सरल हुनुपर्छ र एजुकेसन उसले राख्नुपर्छ। मेन्टेन त उसले चाह्यो भने ऊ बक्सिङ खेल्न पनि जान्छ। आज 4 वर्ष भयो ऊ बक्सिङ गएको, त्यो बक्सिङलाई उसले कन्टिन्यू गर्नुपर्छ। किरण सरले उसलाई सिकाइराखेको हुनुहुन्छ होइन, तर किरण सरले उसलाई बक्सिङ मैले एडमिसन गर्न जाँदाखेरि मेरो स्वभावै त्यस्तै हो, अरूभन्दा पहिला गर्नुपर्छ भन्ने चाहिँ छ। अनि किरण सरले 14 वर्ष अगाडि बक्सिङमा लिनु मिल्दैन भन्नुभयो, अनि मैले किरण सरलाई रिक्वेस्ट गरेँ, सर बक्सिङै नखेलाउनु तर उसलाई पञ्चहरू सिकाउनुहोस्, 14 वर्ष पुगेपछि चाहिँ उसलाई पञ्च हान्न सिकाउनुहोस् भन्दा किरण सर प्रभावित हुनुभयो र उसलाई लिनुभयो। ऊ बक्सिङ कन्टिन्यू छ, कन्टिन्यू गरोस्, टाइमली उठोस्, टाइमली पढोस्, टाइमली खाओस्, उसको लक्ष्यमा ऊ सजिलै पुग्न सक्छ, म चाहिँ विश्वस्त छु।
ओके, अलिकति साउन्ड डिस्टर्ब भइरहेछ, हामी लगभग बिदा माग्छौँ। र जाँदा जाँदै अब छोरीलाई त हिरोइन बनाउनु भयो, उनको चाहना हिरोइन नै बन्ने थियो, छोराको चाहना के थियो होला? मम्मी फर्स्ट मम्मीले जवाब दिनुहुन्छ या तपाईँ दिनुहुन्छ, के बन्ने चाहना छ भोलि पर्सि?
भन।
मेरो नेपाललाई ओलम्पिक्स गेममा पुर्याउनु छ र नेपालको लागि गोल्ड मेडल जित्नु छ।
वाह, कस्तो राम्रो, ओलम्पिक्स गएर चाहिँ गोल्ड मेडल जिताउनु चाहिँ उहाँको चाहना छ।
स्केटिङ खेल्छ ऊ, स्केटिङ खेल्छ होइन, प्र्याक्टिस गरिरहेछ। उसले एउटा इन्टरनेसनल म्याच पनि गरेर आइसकेको छ ब्याङ्कक गएर, थाइल्यान्ड गएर।
ओके, सेड्रिना शर्माको भाइले एउटा इन्टरनेसनल म्याच पनि खेल्नु भएको छ, यो पनि खोल्दैछ, के थियो होला अलिकति भनिदिनु र हामी अब क्लोजिङमा छौँ।
होइन, उसले स्कुलबाट पार्टिसिपेट गर्नको लागि थाइल्यान्ड गएर स्केटिङ रोल बलमा उसले पार्टिसिपेट गरेर आफ्नो पर्फर्मेन्स देखाइसकेको छ र अहिले ऊ सानै छ, तर हाम्रो मैले अघि पनि भने धेरैचोटि पनि जुनसुकै क्षेत्रमा जाउन् तर त्यो क्षेत्रलाई लिड गरेको हुनुपर्छ होइन, त्यो क्षेत्रमा अग्रणी भागमा बसेको हुनुपर्छ। अब उसले अहिले खेलाडी बन्ने हिसाबले ऊ स्केटिङ गरिरहेको छ, रोल बल खेलिरहेको छ। हेरौँ आगामी दिनमा ऊ के बन्छ। हाम्रो जे बने पनि हाम्रो जुनै क्षेत्र भए पनि राम्रो छ, चाहे पत्रकारै पनि राम्रो छ होइन, मिडियामा गए पनि राम्रो छ, ब्याङ्कर्समा गए पनि राम्रो छ, हरेक क्षेत्र राम्रो हुन्छ, व्यक्तिमा भर पर्ने कुरा हो। हामीलाई कुनै यही क्षेत्र जानुपर्छ भन्ने छैन।
ओके, 9 ल 5मा सेड्रिना शर्माले सबैलाई रुवाइदिनु भयो, इभन मलाई पनि रुवाइदिनु भयो उहाँले। अब उहाँ बक्सिङ खेलेर आउने तयारीमा हुनुहुन्छ। भोलि कुनै बक्सिङसँग रिलेटेड स्पोर्ट्स जनरको फिल्म लिएर उहाँले फेरि पनि दर्शकको मन जित्नु होला भन्दै यो इन्टरभ्यूबाट म बिदा चाहन्छु। धन्यवाद र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सूत्रलाई पनि।
हजुर हजुर, thank you, all the best for your career. हस्, नमस्ते।